अब पुल निर्माण गरिसकियो, शिलालेख अलिकति ढिलो गरिदियो। अब हामीलाई यो उद्घाटन गर्नुको लागि समय धेरै चाहिने भयो, किन भन्दाखेरि शिलालेख एकदम ढिलो हुने भयो। स्थानीयलाई जाली किनेर राखिदिने, पछाडि काम थाल्ने भनेका थियौँ। अब तत्काल थाल्ने भइसकेपछि जुन हामीले एस्टिमेट गरेकोले अलिकति बढी आउने रहेछ भन्ने।
त्यसको अब मुनि पनि यता लन्चिङ जाली राखेर चाहिँ लाउन सकिन्थ्यो। त्यसरी अब बजेट छैन होइन, अब बजेट छैन भन्नुहुन्छ।
उम्, उम्,
अब यहाँ अनि त्यहाँबाट यहाँ अब हामी सबै गाउँले 100 थान जाली छ लगाउन भनेर अब हामी पनि लागि पर्दैछौँ होइन।
अँ, उम्।
यो बाटो हाम्रै लागि योजना चाहिँ अब हाम्रो चाहिँ 5 दिनमा चाहिँ सक्ने कुरो भन्नुभएको छ। अब यो अब के हुन्छ अब?
तपाईँहरू स्थानीयहरू हुनुहुन्छ आज चाहिँ होइन?
हजुर, सबै स्थानीय छौँ र प्लस उताबाट पनि यो खुस्रीतिरबाट आउनु भएको छ, चौधबाट आउनु भएको छ।
अँ,
अब हामी।
ए हजुर। दर्शकवृन्द नमस्कार। अहिले म जुवाने टारको यो जुन सेउती खोला रहेको छ, जहाँ चाहिँ फलामे पुल निर्माण पनि सम्पन्न भइसकेको छ। र यो सेउती खोला अहिले यो बर्सातको मौसममा निकै बेलबाढी आउने गरेको छ। यो पुल फलामे पुल बने तापनि जुन यो खोलाको बहाव निरन्तर किनार किनार गएकोले गर्दाखेरि पानी चाहिँ बिच भागबाट जाने गरिकन त्यो व्यवस्था मिलाउनको लागि आज यहाँ चाहिँ श्रमदान भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ आज शनिबार यहाँ तार जाली लाउने काम र यो खोलाको किनारलाई चाहिँ छेक्नको लागि यो पानी बगेर भित्ता भित्ता नजाओस् र यो यति गरिसकेपछि यो त्यो पुल तरेर चाहिँ यो छेउछेउको बाटो पनि निस्किन्छ र छेउबाट पानी नभएपछि त्यो छेउबाट यहाँका विद्यार्थी भाइ बहिनीहरू र त्यसै गरेर यहाँका कृषिजन्य सामग्रीहरू या भनौँ आवत जावत गर्नका लागि सहज बाटो निस्किन्छ। तसर्थ आज चाहिँ गाउँलेहरू सबै मिलेर जुवाने टारका विभिन्न ठाउँबाट पनि श्रमदाताहरू आउनु भएको छ र उहाँहरूले यहाँ श्रमदान गरिराख्नु भएको छ। नमस्कार।
नमस्ते,
उहाँ चाहिँ कान्छा राम राई हुनुहुन्छ।
कान्छा राई मात्रै।
कान्छा राई राम चाहिँ नि। र अहिले जुन यो फलामे पुल पनि लगभग निर्माण सम्पन्न भइसकेको छ र अहिले हामीले देखिरहेका छौँ यहाँ तार जाली लाएर अनेक कामहरू भइरहेको छ। यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ, हामीले चैताको 23 गते शिलान्यास गरिसकेपछि हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई खोलाकै छेउमा बस्नुभएकोले गर्दाखेरि पनि होइन, खोलाले साह्रै डिस्टर्ब गर्छ, छिट्टो पुल बनाउनुपर्छ भनेर हामीले 2 महिना पुग्न पुग्मा 59 दिन जस्तोमा हामीले पुल निर्माण गरिसकेका थियौँ। अब पुल निर्माण गरिसकियो, शिलालेख अलिकति ढिलो गरिदियो। अब हामीलाई यो उद्घाटन गर्नुको लागि समय धेरै चाहिने भयो, किन भन्दाखेरि शिलालेख एकदम ढिलो हुने भयो। त्योलाई पर्खाइराख्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि हामीले पुल त सक्यौँ, शिलान्यासको लागि पनि सबै हामीले मेजरमेन्ट गरिसक्यौँ, अब हामीसँग अलिकति रकम उब्रिन्छ है, त्यो रकमले चाहिँ हामी 100वटा जाली किन्ने पैसा हामीसँग छ, त्यो चाहिँ हामी किनेर राखिदिन्छौँ भनेका थियौँ यहाँका स्थानीयलाई। अब त्यसको 2-3 दिनदेखि चाहिँ के भन्नु थाल्यो भन्दाखेरि होइन, पुल त तरेर जाने भइयो, फेरि खोला पहिलेकै जस्तो तर्ने भइयो, यो पुलको त अर्थै नरहने भयो, हामी यो जाली चाहिँ लगाइहालौँ न भनेर मसँग त तारको तार फोन आइराख्यो, भेट्दा पनि कुरा भइराख्यो, मैले त्यसलाई इन्कार गरिराखेँ। अन्तिममा मैले पनि के सोचेँ भन्दाखेरि उहाँहरूको यत्रो मनसाय बढिया छ भने मैले त्यसलाई मर्नु दिनु हुँदैन, लु न त गरौँ न त भनेर चाहिँ हामीले एउटा निर्णय चाहिँ गऱ्यौँ। तर निर्णय त गरियो, तपाईँको त्यो जाली मात्रै लिएर भएन, ढुङ्गा ल्याउनु पर्ने, ढुङ्गालाई पनि पैसा तिर्नुपर्ने, खाना खानुपर्ने, खानालाई पनि आज बिहानै खानामा पनि एकजना त्यो भाइले ल तपाईँहरू ढुङ्गा जाली लाउँदै हुनुहुन्छ, 5000को मासु खुवाइदिनुहोस् भनेर दिनुभयो। अब फेरि यहाँ पार्टीमा चाहिँ के छ भन्नुहुन्छ भने हत माथि मासु खाने पार्टी, क्युआर पार्टी, दुनियाँ भन्ने आरोप पनि लगाइराखेको छ। अब मैले चाहिँ उहाँले मासुै खानु है भनेर दिएका कुरो यहाँ तपाईँको चाहिँ चिउरा भुजा गुन्द्रुक खानु त भन्नु मिलेन। अनि अहिले पनि मैले मिडियामा पनि हालेको छु, त्यो 5000 दाम दिनुभएको थियो हाम्रो दानाबारी निवासी गणेश राईज्यूले, हामीले त्यसरी गरेका छौँ। र अहिले ठ्याक्कै यो जालीको लागि चाहिँ हामीले मिसिन ल्याएको थियौँ, मिसिन बिग्रेर अहिले भर्खरै गएको छ, अहिले आउँछन् होला। र हाम्रो यो धेरैवटा जाली छैन, 4वटा छ। हामी लगभग 4 दिनको रेसियोमा चाहिँ सक्नुपर्छ भन्ने खालको एउटा हामीले त्यसको एम चाहिँ बनाएका छौँ। हुनसक्छ 4 दिनमा नसक्ला, 5 दिन लाग्ला, तर त्योभन्दा अगाडि चाहिँ हामी सक्नुपर्छ है भनेर सबैजना लागि परेका छौँ। आज चाहिँ हाम्रो नगरका साथीहरू हुनुहुन्न, 14 नम्बर, 13 नम्बर, 4 नम्बरका भएर हामी अहिले लाउँदैछौँ। अहिले पनि तपाईँको 22-23वटा त लगाइसकेका छौँ हामीले, जाली त्यति बसिसकेका छ। आज पुग्न पुग 25-30वटा चाहिँ हामी लाउँछौँ र त्यति अप्ठ्यारै चाहिँ भएको छैन। अहिले अब मौसमले पनि त्यति ठुलो पानी परेको छैन, तर ठुलो पानी पऱ्यो भने चाहिँ हामीलाई ठुलै सङ्कट आइपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले अहिले भन्नुभयो ढुङ्गा पनि किन्नुपर्छ भनेर, खोलाकै ढुङ्गा निकाल्नुहुन्छ कि तपाईँहरूले ढुङ्गा चाहिँ बाहिरबाट ल्याइराख्नु भएको छ?
होइन, खोलाकै हामीले ट्र्याक्टरलाई त पैसा तिर्नुपर्छ नि, लोड गर्नु पऱ्यो, अनलोड गर्नु पऱ्यो, उहाँहरूको तेलको अहिले तेल त्यति महँगी छ होइन।
हजुर,
अब लेबर चार्ज ढुवानी लाग्ने भयो, ढुवानी अब नजिकमा अहिले ढुङ्गा नजिक नजिकको सकेको छ, निकै माथिबाट ल्याउनुपर्छ, तेल यस्तो महँगो छ।
दुवानी चाहिँ लाग्ने भयो होइन?
उहाँहरूलाई पनि रोजीरोटी बस्न त दिनुपर्छ, त्यसले पनि अलिकति समस्या। खास चाहिँ मैले चाहिँ के भनेको थिएँ भने यो जाली किनेर राख्ने र दसैँ तिहार गइसकेपछि हामी ठ्याक्कै माननीयज्यूलाई यसको नेतृत्व गर्नु दिएर केही सहयोग पनि मागेर यसलाई अझै राम्रो तटबन्धन अलिक ठुलै संरचना बनाएर लानुपर्छ कि भन्ने खालको कुरा पनि गरेका थियौँ। तर स्थानीयले होइन, हामी यत्तिकैले पनि काम चलाउनु पर्छ भन्ने खालको कुरोमा चाहिँ हामीले एकदम छिटो गरी यो सर्ट निर्णय गरेर न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले पनि गाली गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको बगाइदिन्छ यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। मैले त्यसलाई पनि सहेर बगाइहाल्यो भने ठिक छ, तर बगाइहाल्यो भने पनि हामी केमा सन्तुष्ट हुन्छौँ भन्दाखेरि हामीले काम गर्दै थियौँ, हामीले गर्दा गर्दै बाढीले आएर लग्यो है, अब त्यसमा त स्थानीयको पनि त मन बुझ्ला नि त भन्ने खालको हिसाबले चाहिँ हामीले यो तुरुन्तै थालिहालेको हो।
तपाईँहरूले त स्थानीयको माग अनुसार गरे हो नि त, स्थानीयले डिमान्ड गर्नुभयो, किनभने पुल तरे बाटो फेरि त्यो खोलाकै बाटोबाट हिँड्नु पर्दाखेरि गाह्रो भयो विद्यार्थीहरूलाई भन्ने कुरा हामीले केही मिडियाहरूमा पनि देखाएका थियौँ होइन।
एकदम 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 हजुर, एकदम
अनि यसको लागि चाहिँ अब हुनु त फलामे पुलमा पनि स्थानीय सरकारको खासै सहयोग भएन, प्रदेश सरकारको भएन होइन पछिल्लो समयमा।
छैन छैन।
यो त्योभन्दा अगाडि त अब तारा सुब्बाको पालामा होइन, स्वर्गीय तारा सुब्बाको पालामा त केही फलामे पुलको अवशेषहरू थियो होइन, बनाएको थियो। र पछिल्लो समयमा आउँदाखेरि अब यो तार जालीको लागि चाहिँ तपाईँहरूले फेरि पनि अनुरोध गर्नुभएको छ कि छैन यो खोलाको लागि?
हामीले यसो गरेका छौँ, खोलाको लागि, तारजालीको लागि, अहिले तटबन्धनको लागि हामीले केही पनि सहयोग मागेका छैनौँ आजको दिनसम्म चाहिँ। अब आजको दिनसम्म चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हाम्रो फलामे पुलमा जति रकम अलिकति उब्रिएका थिए त्यो रकम चाहिँ हामीले अघि पनि मैले भने सार्वजनिक सुनवाई गरिसकेपछि, प्रेसमिट गरिसकेपछि चाहिँ त्यसलाई हामी स्थानीयलाई जाली किनेर राखिदिने, पछाडि काम थाल्ने भनेका थियौँ। अब तत्काल थाल्ने भइसकेपछि जुन हामीले एस्टिमेट गरेकोले अलिकति बढी आउने रहेछ भन्ने कुरो चाहिँ मलाई अघि पनि लागिसक्यो। किन भन्दाखेरि अघि पनि एक भाँडा भात पकाएको त हामीलाई पुगेन, अब भोलि त हाम्रो 2-3 भाँडा भात लाग्छ भनेको चाहिँ भोलि र पर्सिमा हामी चेक गरेर हाम्रो ब्यालेन्स कति छ, कस्तो हुन्छ, यदि सहयोग माग्नुपर्ने रहेछ भने चाहिँ हुन त हामीले वैशाखको 30 गते नै हामीले सहयोग बन्द गरेका छौँ। अब त्यस्तो आह्वान गर्नुपर्ने रहेछ भने चाहिँ हामी न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई सल्लाह गरेर, हजुर, उहाँसँग सरसल्लाह गरेर माग्नुपर्ने हो कि के रकम भन्ने पनि हामीलाई छ।
निवर्तमान।
तर भर्सक माग्नु परेन भने चाहिँ सजिलो राम्रो, यसलाई सकिहालौँ, 2देखि लिएर 4 दिनभित्रमा सक्यो भने हल्का म्यानेज गरेर पुऱ्याउनु पर्छ कि भन्ने खालको हाम्रो एउटा सोच चाहिँ छ। अब 5-6 दिन लाग्यो भने चाहिँ साँच्चीकै तपाईँले भने जस्तो हामीले सहयोग कसैलाई माग्नुपर्छ भन्ने हाम्रो लागेको छ।
अहिले चाहिँ यहाँ स्थानीय कुन कुन ठाउँबाट आउनु भएको छ श्रमदान गर्नलाई?
अहिले हाम्रो दानाबारी, छोबटे, नारे, ज्वानी, किराँत बस्ती लगायत 14 नम्बर 13 नम्बरको श्रमदाता चाहिँ मेरो आँखामा परिरहेको छ। फाटफुट अन्तको पनि होला, मैले नचिन्नु पनि सक्छु र म काम गरेको धुनमा नदेख्नु पनि सक्छु। त्यतिको चाहिँ मैले अघि क्यालकुलेसन गरिसकेको छु।
हुन्छ, हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ खोलाको किनारमा चाहिँ यो तार जाली लाउने काम भइरहेको छ र यो चाहिँ विशेष गरेर यहाँका स्थानीयहरूले नै माग गर्नुभएको थियो। यो जुन ज्वानेटारको फलामे पुल कमिटीलाई चाहिँ हामीलाई अहिले तार जाली चाहियो, ढुङ्गाहरू लाएर हामी आफै श्रमदान गरेर गर्छौँ, जसले गर्दाखेरि हाम्रो स्थानीयहरू चाहिँ ओहोरदोहोर गर्नको लागि सहज होस्। खोलाबाटै खोलामै बाटो नहुँदाखेरि चाहिँ खोला खोला हिँड्दाखेरि फलामे पुल बनेको पनि त्यसको औचित्य हुँदैन भनेर चाहिँ उहाँहरूले माग गरिसकेपछि 100वटा जति तारजाली चाहिँ राम राईले तयारी गर्नुभएको थियो र सोही अनुसार आजदेखि यहाँ चाहिँ स्थानीयहरूको श्रमदानमा तारजाली लाउने काम भइरहेको यहाँले देखिराख्नु भएको छ। ल, यो चाहिँ कति 100वटा होइन त? 100वटा।
त्यति पानी छ।
ए यहाँ चाहिँ ए
हजुर, जति ठाउँ त्यति पानी। यो चाहिँ के भन्छ, सिमसुवा के भन्छ नि पानी भित्र उहाँले त्यो हजुर,
सिमसार क्षेत्र, सिमसार क्षेत्र। ए
त्यो भएको कारणले
जम्मा यहाँ कतिवटा लाग्ने भएको छ
यो 5 5 गरेर मुनि 5, फेरि सेकेन्ड स्टेपमा 5 र फेरि तेस्रोमा 3वटा बस, 4 ए 8 8 जान्छ।
यहाँ चाहिँ?
जम्मा 24वटा बस्छ।
अनि थर्डमा कतिवटा बस्छ? 4वटा कि 3वटा? ए 6वटा माथि,
माथि 6वटा। ए
जम्मा 24वटा।
ल ल ल, यहाँ चाहिँ आज स्थानीयहरू कति हुनुहुन्छ, कतिजना हुनुहुन्छ? केही
स्थानीय लगभग हाम्रो कति छ हजुर है?
यसो 100जना जति, 100जना जति चाहिँ हुनुहुन्छ।
70-80 पुग्छ त।
फुस्रेबाट पनि हुनुहुन्छ?
अहिले 50-60 जना,
ए उहाँ हजुर श्रमदाता।
50-60 जना होला अहिले।
हजुर। ए
अहिले 50-60 जना होला, तल माथि सबै कोही ट्र्याक्टर यताउता गर्दाखेरि।
हजुर, सबै स्थानीय नै हुनुहुन्छ होइन?
बिहान
अहिले चाहिँ स्थानीय
ए हो,
शिवझट्टाको बिहान आउनु भएको थियो। शिवझट्टादेखि कतिजना 20-22 जना सुन्थ्यो, उहाँहरू चाहिँ बिहान गरेर जानुभयो,
20-25 जना आउनु भएको थियो होला शिवदत्तबाट।
हजुर।
अनि बाँकी चाहिँ हुनुहुन्छ।
ए ए लगभग कति 100वटा होइन तारजाली?
त्यसो चाहिँ हजुर, लगभग होइन 100वटा नै हो।
ए 100वटै हो टोटल?
हजुर, 100वटा तारजाली।
ए
हामीले यो तारजाली चाहिँ हाम्रो यही सहयोगी दाता ज्यूहरूले दिनुभएको आर्थिक रकमबाट बाँकी रहेको बचेको पैसाबाट अलिक पछि गरौँ न, अलिक बर्खा लाग्यो गरौँ न भने अब स्थानीयले बाटोले निकास पाएन, जति पैसा उप्रेको छ तारजाली किनिदिनुहोस्, हामी रेडी छौँ भनेर उहाँहरूकै पहलमा अहिले चाहिँ उहाँहरू तातेको कारणले गर्दाखेरि हामी पनि अब हाम्रो कर्तव्य पनि हो होइन, यसै कामको लागि हामी जुटिरहेछौँ।
अँ ए ए ए अँ हजुर
अब यो काम पछि गर्नुभन्दा अब आज भोलि नै गरौँ न स्थानीय तातेको बेला भन्ने एउटा सबैको राय सल्लाह आएपछि यसरी काम भइरहेछ।
अँ ए ए
हाम्रो यो ग्याबिङ हाल्नुमा चाहिँ अहिले हाम्रो माथिको ग्याबिङ हालेको आधारमा जस्तो कि हाम्रो यता दाई हुनुहुन्छ उहाँ प्रेम दाई, उहाँले नै कसरी यो धारहरू मिलाएर के कसरी राख्ने होइन, प्राविधिक अब त्यसो दक्ष प्राविधिक त नभनौँ तर पनि अझ अनुभवी हिसाबले उहाँहरूले नै यसरी हालिरहेको अवस्था छ।
अँ हजुर हजुर अँ अनुभवी। हजुर हजुर। ए हुन्छ, हस् हस्, धन्यवाद। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ आज शनिबार स्कुल बिदाको दिन यहाँ स्थानीय नानी बाबुहरूले पनि ढुङ्गाहरू पास गरेर यहाँ चाहिँ श्रमदानमा सहयोग गरिराख्नु भएको छ उहाँहरू।
यहाँ ए फर्स्ट लेयरमा हजुर, मेरो प्रेम राई हो।
एकैछिन है त, एकैछिन ल, एकैछिन त, एकैछिन ल। हजुरको शुभ नाम? प्रेम राई। तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर हजुर
र अहिले यो जुन जालीहरू लाइँदैछ नि, यो जालीहरू कसरी लाइँदैछ होइन?
हजुर।
ल, यो जुन जालीहरू नि कति ठाउँमा लाउने होइन, कसरी लाउने त्यो भनेर न।
अब हाम्रो चाहिँ अब अहिले चाहिँ 5 ठाउँको लाउने सोच भएको, तर अब जालीले पुग्दैन होला। अब हाम्रो 3 ठाउँ 4 ठाउँ बस्ला होइन। यो माथि भनेको चाहिँ फर्स्ट लेयरमा 10 थान छ।
हजुर।
अब 3 3 को जाली फर्स्ट लेयरमा 10 थान, सेकेन्डमा 3 3को जाली 8 थान, अब टपमा 6 थान जान्छ, भनेपछि 24 थान जान्छ। यो पनि सेम नै हो।
एक ठाउँमा।
हजुर
यो पनि 6 मिटर लम्बाइ होइन, 5 मिटर चौडाइ यसरी।
हजुर हजुर।
अब यो चाहिँ अब यसरी लम्बाइ भयो, यो चाहिँ अब चौडाइमा जान्छन्। यो माथि पनि सेम सेम हो माथिको।
ए हजुर।
अब माथि अब यो माथि 4 थान बस्छ। अब 5मा के हुन्छ भने 4 बस्दाखेरि यता 50 सेन्टी पुटिङ काटिन्छ, यताबाट 50 सेन्टी काटिन्छ। अनि ब्याग कुन फेरि अब ब्याग चाहिँ अब यसको ऊ हुँदैन, 1 मिटर अथवा 1.5 मिटर जानु सक्छ होइन। अब त्यो ब्याग चाहिँ जति राख्दा हुन्छ। त्यो ब्याग राखेको कारण के हुन्छ भन्नाले तपाईँको यो जाली उता थिच्दा यसको चाहिँ यो जाली चाहिँ लन्जिङ जस्तो हुन्छ क्या, डाइरेक्ट यता ठेल्नु सक्दैन क्या।
हजुर
खोले त पनि त्यो आधी खोल्छ जाली, त्यो जान्छ, माथिको जाली बस्छ।
हजुर। ए त्यसरी बस्छ।
त्यो किसिमले अब हामीले चाहिँ लाग्यो होइन। अब एक अर्को ठाउँ पनि सेम हो, वहाँ तल कुइनेटामा।
अब अर्को ठाउँमा पनि बस्छ, कुइनेटामा बस्छ।
अब यहाँ कुइनेटामा अब यहाँ हाल्ने विचार गरेको अलिकति जाली कम्ती, त्यही कारणले गर्दा अब कुइनेटामा हाल्ने हो।
हजुर हजुर हजुर।
त्यो कुइनेटामा हालेपछि बाटो निस्क्यो। र अब यहाँ माथिबाट त अब आइरहेछ, अब यो खोला यत्रो छ, अब खोला कटाइरहेछ होइन।
हजुर।
यो खोलाको हालत त्यस्तो छ। अब यो खोला भनेको चाहिँ अब कति महिना भन्यो भने अब धेरै खोला बग्नु भने जेठ असार साउन भदौ असोज कार्तिक त्यति हो। त्यो भयो उता त्यहाँबाट उता कम भइहाल्छ।
त्यहाँबाट त फेरि कमिला मात्रै कुद्छ होइन?
त्यहाँबाट उता त कमिलै कुद्ने हो।
हजुर।
अब हजुर,
अनि दाइ जस्तै यो तपाईँहरूले कसरी यसलाई गर्नुहुन्छ, खोलाको किनार कसरी तपाईँहरूले यो ठाउँमा चाहिँ खोला आएर ठोकिन्छ, यहाँ लाउँदा हुन्छ भनेर तपाईँहरूले अनुमान गर्नुहुन्छ? अनुमानै गरे होला नि त यो कि के हो, कसरी?
अब यो भन्दा पनि यस्तो, अब किनभने अब खोलाको यहाँको टुङ्गो हुँदैन।
हजुर
जस्तो हामीले यो हालेको जाली भनेको माथिको जाली हालेको अन्दाजले होइन, त्यसले अलिकति उता ठेल्छ, अनि यो जालीले अलिकति उता ठेल्छ, अनि यो जालीले अलिकति उता ठेल्छ।
हजुर। ए हजुर। हजुर।
अलिकति उता ठेलेपछि फेरि त्यसले पनि उता ठेल्ने हो क्या खोला चाहिँ। त्यो किसिमले हामीले हालिरहेको छौँ कि। यो सबै अब पुरा बराबरी हाल्ने भयो त यो केही फरक पर्दैन कि यो चेकड्याम कस्यो बिच बिचमा।
हजुर हजुर।
अनि तपाईँको यहाँ माथिबाट चाहिँ अब 3को जाली ठ्याक्कै लन्जिङ राखेर त्यसको अब मुनि पनि यता लन्जिङ जाली राखेर चाहिँ लाउनु सकिन्थ्यो। त्यसरी अब बजेट छैन होइन, अब बजेट छैन भन्नुहुन्छ अब यहाँ। अनि त्यहाँबाट यहाँ अब हामी सबै गाउँले 100 थान जाली छ लगाउन भनेर अब हामी पनि लागि पर्दैछौँ होइन। यो बाटो हाम्रै लागि हो। अब यत्रो पुल बनायो, यो जाली पनि लगाएन भने त के हुन्छ भने अब हामी त पुल त त्यहाँ पुल तर्ने अर्थै रहेन कि मेन कुरो चाहिँ।
हजुर। हो हो हो।
त्यो पुल तरेर आइयो यहाँ, फेरि यहाँ खोलै तर्नु पर्यो।
खोलामै हिँड्नु पर्यो होइन?
हजुर, यो खोलामा हिँड्दा नि तपाईँको सिधै हिँड्नु सकिएन नि त, पारी जानु पऱ्यो फेरि एकचोटि।
हजुर। फेरि ए
हजुर, अनि पारी जानु पऱ्यो, पारीबाट फेरि वारी आउनु, खोलै तरेर आउनु पऱ्यो।
फेरि खोलै तरेर आउनु पर्यो भरे।
त्यो अवस्था देखेकोले गर्दाखेरि यो लगाइराखेको होइन।
ए भनेपछि अब यो जुन अहिले जालीहरू लाउनु भएको छ नि, त्यसको पछाडिको भागबाट हिँड्नु पर्यो होइन?
हजुर, अब पछाडि यो चाहिँ तपाईँको यो लगाइसकेपछि यसलाई चाहिँ हाम्रो यो फिलिङ गर्ने कुरो छ कि यहाँबाट चाहिँ सबै यो माटो काटेर यसलाई चाहिँ चेकड्याम कस्ने के, चेकड्याम कस्यो प्लस त्यसले अलिकति थाम्छन्, मेन थाम्ने यो हो, प्लस त्यसले थाम्छ क्या, त्यो सोच गरेको हो।
यता पछाडि जानु। हजुर हजुर। ए हजुर, त्यसरी तयारी गर्दै हुनुहुन्छ।
हजुर, अब जाली यहाँबाट यहाँसम्म पुग्ने अवस्था आएन। त्यहाँबाट यहाँसम्म अब तपाईँको 3को जाली ठक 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 बिछाएर माथि अब 1.5को अथवा 2को मात्रै राख्नु पाइएको भने धेरै राम्रो हुन्थ्यो होइन। त्यो अब नपुगेको कारणले यो ठाउँ ठाउँ चेकड्याम कसेको।
ए यो कहिलेसम्म सक्ने तयारी हुनुहुन्छ?
अब योजना चाहिँ अब हाम्रो चाहिँ 5 दिनमा चाहिँ सक्ने कुरो हुनुपर्छ। अब यो अब के हुन्छ अब?
तपाईँहरू स्थानीयहरू हुनुहुन्छ आज चाहिँ होइन?
हजुर, सबै स्थानीय यहीँ छौँ र प्लस उताबाट पनि यो फुस्रीतिरबाट आउनु भएको छ, 14बाट आउनु भएको छ। अब हामी 4को छौँ, अनि बाँकी अब 14बाट आउनु भएको छ, सबैजना आउनु भएको छ।
ए हजुर। ए केही अरू पनि हुनुहुन्छ?
हजुर, हुनुहुन्छ। अब किनभने उहाँहरूले सहयोग गरिदिइराख्नु भएको छ, त्यो भौतिक र पूर्वाधार उहाँहरूले गरिदिइराख्नु भएको छ होइन, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर। हजुरहरूलाई यत्रो सहयोग गरेर होइन चाहिँ यहाँ फलामे पुल पनि बनाउनु भएको छ सहयोगदाताहरूले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, हामी त एकदम धन्यवाद।
हजुर
अब उहाँहरूलाई अब हामीले उहाँहरूको नाम पनि चिन्दैन, मान्छे त चिन्ने फोहोरै राख्यौँ, हामी देखेको पनि छैन। र पनि हाम्रो गाउँमा यत्रो सहयोग गरिदिइराख्नु भएको छ होइन।
हजुर।
भोलि उहाँहरूसित हामी ठोकिँदैन, हामी चिन्दैनौँ नि त उहाँहरूलाई, र पनि हाम्रो यत्रो सहयोग गरिदिइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि उहाँहरूलाई।
हजुर हजुर
हामी फेरि फेरि पनि अब हाम्रो यहाँ यति गरिदिनु भयो, अझै गरिदिनुहुन्छ होला भन्ने आशा छ।
हजुर।
यति हो।
यसले चाहिँ सुविधा के के हुने भयो ठ्याक्कै भनिदिनुहोस् त।
अब यसले सुविधा तपाईँको अब यो बाटो दिगो भए त सधैँ सुविधै भयो नि। अब हिउँदो बर्खा मान्छे आते जाते भयो भने त अब यताको लागि सुविधा भयो, जहिले पनि आउनु पाउनु भयो नि त यता घुम्नु। उहाँ ठाउँतिरको मान्छे अब घुम्नु आउँदा पनि दानाबारी जाँदा पनि खोलाले छेक्छ, समस्या तनाव त्यो हो।
हो।
अब उहाँहरू पनि अब 6 महिनामा 12 महिनामा 6 महिना घुम्न जानुहुन्छ, 6 महिना त ठ्याप्पै हुन्छ उहाँहरूको। यहाँबाट जाने अवस्था आउँदैन खोलाले गर्दा।
हो।
अब वहाँबाट टाढा पर्छ वहाँबाट, अब होइन धेरै घुम्नुपर्छ। अब भाडा पिटेर पनि अब समस्यै छ होइन, 1000-1200 त भाडा लिन्छ। यो बाटो आउनुभयो भने त 1000-1200ले त उहाँहरू मस्त घुमेर आएर बजार घर पुग्नुहुन्छ। त्यो अवस्था छ नि त, धेरै यो समस्या त्यही हो।
हो। स्थानीय विद्यार्थीहरूलाई पनि सजिलो हुने भयो होइन यसले त सबैलाई।
हजुर, सबैलाई सजिलो हो, हामीलाई मात्रै होइन, अरू घर गाउँमा आउने घुम्नु आउने उहाँहरूलाई पनि धेरै सजिलो।
अरू तपाईँ यो गाउँतिर चाहिँ यो पदमार्ग भएर यो डुल्नु ओर्नु घुम्नु चाहिँ बाहिरको धेरै आउँछन् है, यही बाटो हुँदै इभिनिङ वक गर्छ होइन, मर्निङ वक भन्छ।
हजुर आउँछ। अब हाम्रो हजुर धरानतिरको धेरै आउनुहुन्छ होइन, धरान, तरारा, इटेरी, विराटनगरको आउनुहुन्छ नि त।
हजुर। ए ए हजुर।
अब यो बाटो भएपछि, अब यो भएपछि यहाँबाट शिवझट्टा पनि जानुहुन्छ, अब दानाबारी जानुहुन्छ, माथि यही डाँडा माथितिर घुम्न आउनुहुन्छ। मान्छेलाई यसो घुम्नु रमाइलो गर्नु होइन, घुम्नु यसो डुल्नु यहाँबाट जानुहुन्छ, झरेर यो बाटो झर्नुहुन्छ, कहिले यो बाटो जानुहुन्छ, यो बाटो जानुहुन्छ, जताबाट गए पनि खोला तर्नै पऱ्यो क्या, मेन कुरा हो तनाव चाहिँ त्यो हो कि सबैलाई।
हजुर। खोला तर्नुपर्छ। हो। त्यो यस पुल भयो, पुल भएपछि अब यो जुन ग्याबिङ वाललाई यसले पनि राहत दिने भयो होइन त?
हजुर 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 हजुर।
हो।
आशा चाहिँ हामी धेरै छौँ, अब कतिको सक्सेस हुन्छ, हामी सक्सेस त ग्यारेन्टी छैन होइन।
हुन्छ। हजुर।
पुरै लाउनु परेको भए लाग्नु पाइएको भए त सक्सेसै हुन्थ्यो। यो ठाउँ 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 भएको कारणले यो ठाउँ ठाउँबाट खोला छिर्छ कि भन्ने चाहिँ एउटा डर छ, र पनि त्यति धेरै चाहिँ क्षति पुर्याउँदैन कि भन्ने आशा चाहिँ छ।
हुन्छ।
किनभने।
हस् हस्, धन्यवाद है। हुन्छ। दर्शकवृन्द, यहाँहरूले दर्शकवृन्द, यो ठाउँमा जुन ज्वाने खोलामा चाहिँ निकै ठुलो बाढी आउँछ। यो चाहिँ विशेष गरेर साउन, असार साउन भदौ असोजतिर चाहिँ एकदमै ठुलो पानी आउने भएकोले गर्दाखेरि यहाँ चाहिँ आवत जावत निकै कठिन भइरहेको गाउँलेहरूले, स्थानीयहरूले उहाँहरूको गुनासो दुखेसोहरू पटक पटक सुनाइराख्दाखेरि, हार गुहार गरिराख्दाखेरि त्यतिखेर तत्कालीन चाहिँ स्थानीय सरकारमा भएका मेयरहरूले भनौँ जनप्रतिनिधिहरूले सुनवाई गर्नु भएन र पछिल्लो समयमा चाहिँ धनबहादुर राई, कान्छा राई पनि यो ज्वाने खोलामा, ज्वानेटारमा जुन यो सेउती खोला रहेको छ, यो फलामे पुल निर्माण धेरै मनकारी सहयोगीदाताहरूको सहयोगले, श्रमदाताहरूको साथले यो सम्पन्न भइसकेको छ फलामे पुल र केही समय पश्चात यसको उद्घाटन पनि हुनेछ औपचारिक रूपमा। र यो स्थानीयहरू यो पुलको माध्यमबाट, पुलबाट तरेर आउन, आवत जावत गर्न सक्ने भएका छन्। तर फेरि यहाँ बाटोको निकास नभएकोले गर्दाखेरि यही खोलाबाट उहाँहरू हिँड्नुपर्ने र बर्खाको मौसममा, बर्सातमा चाहिँ यो खोला बढ्ने, बाढी आउने भएको हुँदाखेरि चाहिँ यो बाटो अवरोध हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँको स्थानीयहरू केटाकेटीहरूले स्कुल आउने जाने या भनौँ यहाँको कृषिजन्य उत्पादन उपजहरूलाई चाहिँ ओसार पसार गर्न, बजारसम्म लान ल्याउन निकै कठिन हुने अवस्था रहेको छ। र यो अहिले चाहिँ पानी यहाँ यो ठाउँमा नभएकोले गर्दा यसलाई बाटोको रूपमा प्रयोग गरिएको छ। तर बाढी आएमा फेरि यो बाटो बग्न सक्ने भएकोले गर्दाखेरि अहिले स्थानीयहरूले नै यहाँ तारजाली लाएर 100वटा तारजाली लाउने काम उहाँहरूले स्थानीयहरूले माग गरिसकेपछि जुन यो फलामे पुल निर्माण गर्ने समितिले चाहिँ 100वटा तारजाली किनेर चाहिँ स्थानीयहरूलाई दिनुभएको छ र स्थानीयहरूकै श्रमदानबाट चाहिँ तारजाली लाउने कामहरू भइरहेको छ र केही समय सायद भोलिदेखि चाहिँ बृहत श्रमदान हुने कुरा पनि चाहिँ अघि संयोजकले भन्नुभएको छ, कान्छा राम राईले भन्नुभएको छ। र त्यसपछिबाट यहाँ चाहिँ भोलिदेखि चाहिँ काम श्रमदानबाट, बृहत श्रमदानबाट सुरु हुनेछ र अहिलेलाई चाहिँ स्थानीय सरकारले, स्थानीय व्यक्तिहरूले नै यहाँ चाहिँ श्रमदान गरिराख्नु भएको छ।
दर्शकवृन्द, अहिले काम छिटो सम्पन्न होस् र कुनै पनि दुर्घटना नभइकन यो काम सम्पन्न होस् भन्ने कामना पनि गर्न चाहन्छु। र यहाँको स्थानीय बालबालिकाहरू र यहाँका चाहिँ आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, सहज तरिकाले यो बाटो हुँदै त्यो फलामे पुल कटेर आफ्नो गन्तव्यतर्फ जान सहजता मिलोस् भन्दै आज जुवानीटारबाट यो सेउती खोलाबाट चाहिँ यहाँको स्थलगत रिपोर्टिङ यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।